साथीहरू, यो चाहिँ बाख्रामा देखेको थुनेलो हो। थुनेलो धेरै कारणले हुने गर्छ, जीवाणु, विषाणु, ढुसीका कारणले, व्यवस्थापनको कमी कमजोरीको कारणले हुने गर्छन्। र विशेष गरेर बाख्रामा हेर्ने हो भनेपछि पहिलो बेतदेखि लिएर तेस्रो बेतसम्मको बाख्रामा बढी प्रभाव परेको देखिन्छ हैन। अब थुनेलो दुईटा किसिमका हुन्छन्, हुन चाहिँ एउटा आँखाले देखिन्छ, एउटा आँखाले देखिँदैन। र आँखाले देखिने थुनेलो सबैभन्दा बेसी देखिन्छ। त्यो अवस्थामा कस्तो हुन्छ भन्दाखेरि चाहिँ फाँचोहरू सुन्निएर आउँछ, दुधमा पानी मिसिएको जस्तो, रगत मिसिएको अथवा चाहिँ पिप मिसिएको जस्तो अथवा चाहिँ दुधको मात्रा घट्दै गरेको अवस्था हुन्छ। अथवा आँखाले नदेखिने थुनेलो अवस्थामा पनि यस्ता किसिमका लक्षणहरू कतिपयमा देखिन्छन् र कतिपयमा देखिँदैनन्। यस्तो अवस्था छ भनेपछि तुरुन्त पशु चिकित्सकको सल्लाह बमोजिम एलोप्याथिक उपचार पनि गर्न सकिन्छ। नत्र तपाईहरुले एउटा काम अनिवार्य गर्नुपर्ने हुन्छ, घरेलु उपचार तपाईले पहिलो स्टेजमा चाहिँ गर्नै पर्ने हुन्छ। किनभने जीर्ण अवस्थामा पुगिसके पछाडि एलोप्याथिकै उपचार गर्दाखेरि पनि जुनसुकै पशु चिकित्सक आएर उपचार गर्दाखेरि पनि त्यो निको हुनेवाला छैन। हेर्नुहोस्, त्यहाँ चाहिँ ग्याङ्ग्रिन भइसके पछाडि थुन झरेर जान्छ, 100% हो। अब यस्तो अवस्था पहिलो स्टेपमा के गर्ने भन्दाखेरि यदि शून्यको अवस्था छ भनेपछि एलोभेरा जसलाई घिउकुमारी भन्छौँ त्यो चाहिँ 200 ग्राम लिने, 10 ग्राम बेसार लिने र 10 ग्राम तपाईले खाने चुना लिने, तिनटैलाई मिसाएर बिहान साँझ लेप लगाउने एउटा काम। दोस्रो काम भनेको चाहिँ सखुवाको बाहिरको बोक्रा लिने 100 ग्राम जति, त्यो बोक्रालाई चाहिँ 500 ml जति पानीमा मिसाउने, मिसाइसकेपछि त्यो पानी चाहिँ चिप्लो चिप्लो हुन्छ, त्यसलाई छान्ने र त्यो बाख्रालाई बिहान साँझ 250 250 ml का दरले त्यो पानी खुवाउन जरुरी छ। र योभन्दा थप अरू घरेलु उपचारहरू अथवा चाहिँ अरू एलोप्याथिक उपचारहरूको बारेमा तपाईहरुलाई जान्ने मन छ भने तल दिएको नम्बरमा तपाईले सम्पर्क गर्न सक्नुहुनेछ। र सँगसँगै अब हामीले आगामी दिनमा प्राविधिक बाख्रा पालन तालिम पनि गर्दैछौँ, त्यसको लागि केही उपचार किसान आफैले अथवा प्राविधिकहरूले गर्न पर्ने हुन्छ। त्यसको लागि तपाईहरुले चाहिँ आफ्नो नाम टिपाउन तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ। हस्, धन्यवाद।